यहाँ सबै कुरा बरु गर्ने, जात्रा चाहिँ नछोड्ने भन्छौँ हामी। त्यो जात्रा एक साल अलि क्षमा पूजा गरे हुन्छ नि, यसपटक भनेअनुसार जात्रा नगर्दा देवीलाई भोलि पूजा गरेर खुसी पार्न पाइहालिन्छ। हाम्रा पुर्खाहरूले गरेको राम्रो कामको रक्षा गरेनौँ भने हाम्रो भविष्य अन्धकार हुन्छ, हाम्रो भविष्य रहँदैन। राम्रा काम पनि सबै छन्, कमजोरी छन् भने पनि ती कमजोरीहरू देखेका छन् जनताले। बीचमै अनेक ढङ्गले चाहिँ भत्काउन खोज्ने, बिगार्न खोज्ने, जनतामा निराशा फेरि छर्ने, अस्तव्यस्तता सिर्जना गर्न खोज्ने। अहिले जुन एउटा कोभिड सङ्क्रमणको जुन महामारी छ, यहाँ पनि मलाई आउँ कि नआउँ भन्ने लागेको थियो। धेरै मान्छेहरूको उपस्थिति हुँदा राम्रो हुँदैन। भारतमा एक दिनमा 2 लाख मान्छे सङ्क्रमण, 2 लाख मान्छे एकै दिनमा। त्यो अवधिसम्म राम्रो काम गर्यो भने जनताले पुरस्कृत गर्छन्, राम्रो काम भएन भने जनताले दण्डित गर्छन्। हामीले यो कार्यकालमा ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता चाहिँ 5000 पुर्याउँछौँ भनेर भन्यौँ। त्यो 5 वर्षको अवधिमा पुर्याउँछौँ भन्यौँ, अहिले 3000 पुगेको छ। सबैभन्दा पहिले म यो काम सम्पन्न गर्नुभएकोमा यहाँका सम्पूर्ण जननिर्वाचित प्रतिनिधि साथीहरू, उपभोक्ता समितिका साथीहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले काम सम्पन्न गर्नुभयो, त्यसको लागि म बधाई पनि भन्न चाहन्छु। कतिपय मानिसहरूलाई के लाग्न सक्छ भने झट्ट हेर्दा यो सानो काम छ, यो सानो कामको लागि यति धेरै महत्त्व किन दिएको होला भन्ने पनि लाग्न सक्छ। तर म यहाँहरू सबैलाई के भन्न चाहन्छु भने देख्दा सानो भए पनि अर्थको हिसाबले, मर्मको हिसाबले, सन्देशको हिसाबले यो अत्यन्त ठुलो काम हो। किनभने हाम्रो इतिहाससित गाँसिएको, हाम्रो पुर्खाहरूले गरेका कामहरूसित गाँसिएको, हाम्रो धर्म र संस्कृतिसित गाँसिएको, हाम्रो परम्परासित गाँसिएको यो काम हो। त्यसकारणले पनि हामीले हाम्रो पुस्तालाई अब के कुरा सिकाउनुपर्छ, भविष्यको पुस्तालाई पनि के सिकाउनुपर्छ भने हामीले हाम्रो इतिहासको रक्षा गरेनौँ भने, हाम्रो संस्कृतिको रक्षा गरेनौँ भने, हाम्रा परम्पराका राम्रा कुराहरूको रक्षा गरेनौँ भने, हाम्रा पुर्खाहरूले गरेको राम्रो कामको रक्षा गरेनौँ भने हाम्रो भविष्य अन्धकार हुन्छ, हाम्रो भविष्य रहँदैन। त्यसकारणले पनि यो काम देख्दा सानो भए पनि सन्देशको हिसाबले, महत्त्वको हिसाबले, शिक्षाको हिसाबले आफ्नो नयाँ पुस्तालाई सचेत बनाउने अभियानको हिसाबले यो महत्त्वपूर्ण काम हो। तपाईँहरूले यो महत्त्वपूर्ण काम सम्पन्न गर्नुभएको छ। म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। यो ओडामा मात्रै होइन, हामीले देशैभरि यस किसिमका कामहरूलाई अगाडि बढाउनुपर्छ। हामी नेपालका नागरिक, नेपालीहरू कस्तो गौरवपूर्ण इतिहासका साक्षी हौँ, कस्तो गौरवपूर्ण परम्पराका हामी अनुयायी हौँ भन्ने कुरा हामीले दुनियाँको सामुन्नेमा पनि देखाउनुपर्छ र यो एउटा महत्त्वपूर्ण शिक्षाको रूपमा पनि यसलाई अगाडि बढाउनुपर्छ। हामीले यही काम अहिले सबै ठाउँमा गरिरहेका छौँ। जसले आफ्नो परिचय भुल्दछ, परिचय दिन सक्दैन, त्यसले वास्तवमा आफूलाई नै समाप्त पार्छ। हामी आफ्नो परिचयको लागि, आफ्नो इतिहासको लागि, आफ्नो गौरवपूर्ण परम्पराको लागि हामीले विशेष महत्त्व दिएर आफूलाई लगाउनुपर्छ। यो हाँडीगाउँ क्षेत्रका साथीहरूले यो काममा विशेष रुचि राख्नुभएको छ। म यसको प्रशंसा गर्न चाहन्छु। हामीले निर्वाचनको बेलामा एउटा कुरा भनेका थियौँ। त्यो निर्वाचनको बेलामा भनेको कुरा के थियो भने यो हाँडीगाउँ इतिहास खोतल्दै जाँदा के लाग्यो, के प्रमाणित भयो भने यो कुनै बेला नेपालको स्वर्णकाल भनेर लिच्छवीकाललाई भनिन्थ्यो। त्यो लिच्छवीकालका राजाहरूको राजधानीको रूपमा रहेको यो ठाउँ हो। तर पछिल्लो समयमा त्यो छोपिँदै, हराउँदै, बिलाउँदै गयो। तर ती इतिहासका अवशेषहरू अहिले पनि छन्, सुरक्षित छन्। हामीले निर्वाचन बेला जनतासित भनेका थियौँ, यो ठाउँको खोजी गर्नुपर्छ, यसको उत्खनन गरिनुपर्छ र यसको संरक्षण गर्नको लागि एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य स्थलको रूपमा यसलाई विकास गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो कोसिस हाम्रो जारी छ र त्यो कुनै आज निर्णय गरेर भोलि नै लागू भइहाल्ने कुरा भन्दा पनि अहिले पुरातत्व विभागमा यसको अध्ययन अनुसन्धान गर्नको लागि एउटा टिम कार्यरत छ र त्यो टिमले यो काममा खोजी गर्न थालेको छ र यो हामी यसलाई निरन्तरता दिन्छौँ र आउने दिनमा वास्तवमा यो लिच्छवीकालको मा राजधानीको रूपमा रहेको यो महत्त्वपूर्ण ठाउँलाई एउटा देखाउने खालको, पर्यटकहरू आउने खालको, इतिहास बुझाउने खालको ठाउँको रूपमा पनि विकास गराउन चाहन्छौँ। यो हाम्रो उद्देश्य, हाम्रो योजना, हाम्रो सङ्कल्प कायम छ, त्यसलाई निरन्तरता दिन्छौँ। र अहिले बनेको यो समतल वास्तवमा त्यही हिजो हामीले गरेको अठोट, हाम्रो सङ्कल्प, हामीले गरेको बाचा जुन हो त्यही बाचालाई नै निरन्तरता दिने एउटा कामको रूपमा पनि यसलाई बुझ्नुपर्छ। हामी यसरी नै यस क्षेत्र वरिपरिका अघि नारायण सिलवालजीले भन्नुभयो कि वास्तवमा यहाँ कतिपय कामहरू जो अहिले निर्माणको क्रममा छन्, हामीले केही बनाउँदैछौँ, सम्पन्न गर्दैछौँ, यसलाई निरन्तरता दिनुपर्छ। र त्यो लिच्छवीकालीन नेपालको जुन एउटा स्वर्णकाल भनिन्थ्यो, त्यो लिच्छवीकालीन ऐतिहासिक ती धरोहरहरूलाई संरक्षण गर्ने काममा हामीले महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गर्नुपर्छ र यो अभियानमा हामी सबै लागौँ। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु। कस्तो स्थिति हो भने जनता आफै सचेत नहुने हो भने खालि राज्यले सरकारले मात्रै गरिदिन्छ भन्ने कुरा पनि हामीलाई लाग्न सक्छ, तर त्यस्तो हुँदैन। जनता आफै सचेत हुने, यो हाम्रो काम हो भनेर त्यसको पक्षमा उभिने, त्यसको संरक्षण गर्ने कुरा भएन भने त्यो वास्तवमा चिज निर्माण भए पनि, कुनै संरचना निर्माण भए पनि त्यसको रक्षा हुन सक्दैन। त्यसकारणले हामी आफै पनि सचेत हुनुपर्छ। यो हाम्रो सम्पत्ति हो, यसको रक्षा हामीले गर्नुपर्छ। हामीले रक्षा गरेनौँ भने कसैले पनि रक्षा गर्न सक्दैन भन्ने बुझ्नुपर्ने जरुरी छ। तपाईँहरूले त्यो परम्परालाई अगाडि बढाइरहनु भएको छ, त्यसलाई निरन्तरता दिनुपर्छ। म यो आग्रह गर्न चाहन्छु। हामी यो ठाउँको अहिले म उप प्रधानमन्त्री भए पनि म वास्तवमा त्योभन्दा पनि म यो ठाउँका जनताबाट निर्वाचित भएको प्रतिनिधिको नाताले तपाईँहरूसित सधैँभरि गाँसिरहने म सङ्कल्प गर्छु। तपाईँहरूसित सम्बन्धित समस्याहरूलाई समाधान गर्नको लागि, सरसल्लाह गरेर अगाडि बढ्नको लागि म सधैँभरि तत्पर रहन्छु। यो पनि मेरो प्रतिबद्धता म यहाँ दोहोऱ्याउन चाहन्छु। तर यहीँका साथीहरू मूल रूपमा उठ्नु पर्दछ। यहाँ बाटो बनाउने होस्, स्कुल बनाउने होस्, स्वास्थ्य चौकी बनाउने होस्, सामाजिक सुरक्षाका कतिपय कामहरू गर्ने कुराहरू हुन्, ती सबै कुरामा यहीँका साथीहरूले सक्रियता देखाउनु पर्दछ। अहिले तीन तहका सरकार छन्, स्थानीय तहको सरकार, प्रदेश तहको सरकार र सङ्घीय सरकार। तिनै तहका सरकारहरूले गर्ने कामहरू छुट्टा छुट्टै छन्, तर ती कामहरू अन्तर सम्बन्धित पनि हुनुपर्छ। स्थानीय सरकारले गर्ने काम स्थानीय सरकारले गर्नु पर्यो, त्यसले नसक्ने काम प्रदेश सरकारले गर्छ, प्रदेश सरकारले पनि गर्न नसक्ने काम, महत्त्वपूर्ण कामहरू सङ्घीय सरकारले गर्छ। यसरी अब कामहरूलाई छुट्याइएको छ। पहिले हाम्रो के हुन्थ्यो, कुनै पनि काम एउटै सरकारले गर्थ्यो, अब त्यस्तो हुँदैन। तीन तहका सरकारले गर्ने कामहरू छुट्टा छुट्टै छन्। ती सबै कामहरूलाई हामीले बुझ्नु पर्दछ र कुन काम कुन सरकारले गर्नुपर्ने हो त्यो चाहिँ बुझ्नु जरुरी छ। यसको लागि जनप्रतिनिधि साथीहरू स्पष्ट हुनुपर्छ र जनतालाई पनि बताउनुपर्छ। कहिलेकाहीँ के हुन्छ भने स्थानीय तहबाट हुने काम पनि माथि पुर्याउँछौँ, माथिबाट गर्ने काम पनि तल नै अल्मलिराखेका हुन्छ, त्यसले राम्रो गर्दैन। म साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यहीँ हाम्रो नगरपालिकाले, महानगरपालिकाले गर्ने काम, वडाले गर्ने काम, त्योभन्दा माथि प्रदेश सरकारले गर्ने काम र केही कुरा पर्यो भने सङ्घीय सरकारले गर्ने काम, यी छुट्टा छुट्टै कामहरू हुन्। यो छुट्टा छुट्टै कामलाई हामीले समन्वय गरेर मिलाएर चलाउनु पर्छ। सबै काम एउटै डालोमा हालियो भने अलमल हुन्छ र काम सम्पन्न हुन सक्दैन। त्यसकारणले हामीले गर्नुपर्ने कामहरू कुन काम चाहिँ कुन सरकारले गर्ने हो त्यो कानुनमा किटान गरेको छ, संविधानमा किटान गरिदिएको छ, हाम्रा निर्णयहरू भएका छन्, त्यस आधारमा ती कामहरूलाई अगाडि बढाउनुपर्छ। म आउने दिनमा कामहरू अगाडि बढाउनको लागि यो चिजमा ध्यान जाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। जस्तो मैले अघि भने, लिच्छवीकालीन यो राजधानीको रूपमा रहेको यो हाँडीगाउँ क्षेत्रलाई यसको संरक्षण, यसको उत्खनन, यसको चाहिँ नयाँ ढङ्गले यसलाई स्थापित गर्ने कुरा कसले गर्ने भन्दा यो स्थानीय सरकारको त सहयोग त चाहियो, तर सङ्घीय सरकारको विषय हो, यो केन्द्रीय सरकारको विषय हो। अर्थात् म जुन सरकारमा छु त्यो सरकारले गर्नुपर्ने काम हो। त्यो कामलाई सघाउनको लागि प्रदेश सरकारले पनि त्यसमा समन्वय गर्नुपर्छ, स्थानीय सरकारको पनि साथ सहयोग चाहिन्छ, स्थानीय जनताको पनि साथ सहयोग चाहिन्छ। यस हिसाबले हामीहरू काम सम्पन्न गर्नुपर्छ। सानातिना कतिपय कामहरू हुन्छन्, नगरपालिकाले, महानगरपालिकाले गर्छ, वडाले गर्ने कामहरू हुन्छन्, त्यो छुट्याउनुपर्छ। यसरी छुट्याएर हामीले गऱ्यौँ भने कामहरू सम्पन्न गर्न सकिन्छ। आउने दिनमा त्यस हिसाबले हामी गरौँ भन्ने कुरा म आग्रह गर्न चाहन्छु। कामहरू हामीले गर्छौँ भनेका छौँ। नारायणजी यहीँको बासिन्दा, यहीँको प्रतिनिधि, म यहीँको प्रतिनिधि। म सबै साथीहरूलाई के भन्न चाहन्छु भने हामीले गर्नुपर्ने काम के हुन्, यहाँको हाम्रो वडाको या महानगरपालिकाको साथीहरूले हामीले गर्छौँ भनेका कामहरूलाई सम्पन्न गर्नको लागि कसरी समन्वय गर्ने, कसरी सघाउने, त्यो चिज भन्नुपर्छ। तपाईँहरूले त्यस किसिमले भन्नुभयो भने ती कामहरूलाई अगाडि बढाउन सकिन्छ। मैले एउटा प्रतिनिधिको नाताले पनि मेरो प्रतिबद्धता जुन हो त्यो प्रतिबद्धता कायम छ, कायम रहनेछ। म यो कुरा तपाईँहरूलाई फेरि पनि बताउन चाहन्छु। हिजो हामीले भन्यौँ यो ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षाको भत्ताको कुरा हामीले के भनेका थियौँ भने एउटा सानो उदाहरण भन्छु मैले। हामीले यो कार्यकालमा ज्येष्ठ नागरिकहरूको सामाजिक सुरक्षा भत्ता चाहिँ 5000 पुर्याउँछौँ भनेर भन्यौँ। त्यो 5 वर्षको अवधिमा पुर्याउँछौँ भन्यौँ, अहिले 3000 पुगेको छ। तपाईँहरू कतिलाई थाहा छ, हिजो सुरु गर्दा यो मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा सुरु कसरी गरिएको थियो भने एक महिनामा 100 दिने भनेर सुरु गरिएको थियो। त्यसले अत्यन्त खुसी छाएको थियो, आत्मविश्वास बढाएको थियो। अहिले हामीले एक दिनमा 100 दिने ठाउँमा पुर्यायौँ। पहिले महिनामा 100 थियो, अहिले एक दिनमा 100, अर्थात् 3000 महिनाको। र अब आउने नीति कार्यक्रम बजेट जो आउँदैछ यसमा हामी त्यो सामाजिक सुरक्षा भत्ता पनि बढाउँछौँ र हिजो कबुल गरे अनुरूप हामीले जो पुर्याउँछौँ भनेको छौँ त्यो पुर्याउने हिसाबले हामी अगाडि बढ्छौँ। त यो एउटा के भने हामीले घोषणापत्रमा भनेका कुराहरू कार्यान्वयन गर्ने दिशामा हाम्रो अठोट, हाम्रो सङ्कल्प जुन हो त्यसलाई हामी व्यवहारमा लागू गर्छौँ भन्ने कुराको दृष्टान्त हो। तर एउटा कुरा के हो भने यो राजनीति अस्थिरता भइरह्यो भने, सरकार ढाल्ने खेल चलिरह्यो भने, सरकार त 5 वर्षको लागि आएको हो, निर्वाचित भएको हो, सधैँ बस्छु भनेर हिजो निरङ्कुश राजाको बेलामा जस्तो त कुरो होइन, एउटा अवधिसम्म बस्ने हो। त्यो अवधिसम्म राम्रो काम गर्यो भने जनताले पुरस्कृत गर्छन्, राम्रो काम भएन भने जनताले दण्डित गर्छन्। यसलाई त हामीले मानेको हो नि। तर बिचमै अनेक खालको जालझेल गरेर त्यो सरकार ढाल्ने, फेरि नयाँ बनाउने, नयाँ खेलोमेलो गर्ने यस्तो काम सुरु भयो भने यसले दुर्भाग्य निम्त्याउँछ। विकास र निर्माणका कुराहरू पनि रोकिन्छन्, समाजमा भद्रगोल सिर्जना हुन्छ। यस्तो चिज हुनु हुँदैन हो। अहिले पनि पहिलेदेखि लागेको बानी भएर होला, अहिले पनि राजनीतिक क्षेत्रमा यस खालका विकृतिहरू, विसङ्गतिहरू देखा पर्न खोज्दैछन्। सरकार ढाल्ने, सरकार ढाल्ने खेलमा लाग्ने। हामी के भन्छौँ भने एउटा कार्यकाल अवधिभरि निर्वाचित भएको सरकार रहन्छ, उसले गल्ती कमजोरी गर्यो भने जनताले फेरि निर्वाचनको बेलामा दण्डित गर्छन्। यो चिजलाई हामीले किन स्वीकार नगर्ने? अनि त्यही कुरा छोडेर, यो कुरा छोडेर अरू अरू काममा लागियो भने यसले दुर्भाग्य निम्त्याउँछ। हो, अहिले यस खालका प्रवृत्तिहरू पनि देखा परेका छन्, जुन प्रवृत्तिलाई हामीले स्वीकार गर्नुहुन्न, त्यो गलत हो भनेर त्यसलाई प्रतिवाद गर्नुपर्ने जरुरत छ। म यहाँहरू सबै साथीहरूलाई के भन्न चाहन्छु भने राजनीतिक क्षेत्रमा देखा परेका नराम्रा कुरा, सामाजिक क्षेत्रमा देखा परेका नराम्रा कुरा, जुनसुकै क्षेत्रमा देखेका नराम्रा कुरा भए पनि त्यसको विरोध गर्नुपर्ने जरुरी छ। सही कुराको पक्षमा, गलत कुराको विरुद्धमा हामीले खबरदारी गर्नुपर्छ।
यो काम पनि हामीहरूबाट होस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। यहाँहरूसित म यो अनुरोध पनि गर्न चाहन्छु। एउटा कुरा भनेका छौँ, सरकारले गरेको काम कुनै लुकाइरहनु पर्दैन, जम्मै बाहिरै सार्वजनिक छन्, राम्रा काम पनि सबै छन्, कमजोरी छन् भने पनि ती कमजोरीहरू देखेका छन् जनताले। यसको हिसाब किताब गर्ने बेला त आइहाल्छ नि, किन त्यो चिजको प्रतीक्षा नगरेको? त्यसलाई बिचमै अनेक ढङ्गले चाहिँ भत्काउन खोज्ने, बिगार्न खोज्ने, जनतामा निराशा फेरि छर्ने, अस्तव्यस्तता सिर्जना गर्न खोज्ने यो कुरा भयो भने यो राम्रो हुँदैन। त्यस कारणले हामीले राम्रो कुराहरू गर्ने कुराहरू गर्दैछौँ, कमजोरी छन् भने पनि जनताले फैसला गर्छन्। यो चिजलाई हामीले आफ्नो व्यवहारमा पनि लागू गर्नुपर्छ। यो ठाउँमा पनि कहीँ त्यस्ता कुराहरू छन् भने ती कुराहरूसित हाम्रो अलिकति असहमति हुन्छ, ती ठिक होइनन् भनेर भन्नुपर्ने हुन्छ। यो चिज पनि म तपाईँहरूसित राख्न चाहन्छु। हामीले विकास निर्माणको कुरा गर्दा मैले सुरुमा पनि भनेको थिएँ, राजनीतिमा प्रतिस्पर्धा गर्छौँ, विभिन्न पार्टी छौँ हामी, विभिन्न पार्टीका प्रतिनिधि छौँ, तर विकास निर्माणमा हाम्रो प्रतिस्पर्धा हुँदैन, मिलेर गर्नुपर्छ। यो सत्तल बनाउनको लागि के कम्युनिस्ट के काङ्ग्रेस सबै मिल्नु पर्यो नि। यहाँ प्रतिस्पर्धा गर्यो होला, कहिले काङ्ग्रेस जित्यो कहिले कम्युनिस्टले जित्यो होला, तर विकास निर्माणमा, बाटो बनाउने कुरामा, स्कुल बनाउने कुरामा, सत्तल बनाउने कुरामा, मन्दिरहरूको जीर्णोद्धार गर्ने कुरामा, हामीले स्वास्थ्य चौकी बनाउने कुरामा त हामी सबै मिल्नु पर्यो नि। हो, यो काम गर्नुपर्छ, यसरी हामीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहन्छु। र अर्को यहाँ तपाईँहरूलाई मैले भन्नुपर्ने कुरा के छ भने, अहिले जुन एउटा कोभिड सङ्क्रमणको जुन महामारी छ, यहाँ पनि मलाई आउँ कि नआउँ भन्ने लागेको थियो। धेरै मान्छेहरूको उपस्थिति हुँदा राम्रो हुँदैन। पहिलो चरण त हामीले पार गऱ्यौँ, पहिलो चरण पार गर्दा यति खतरनाक थिएन। अहिले दोस्रो चरण, भारतमा एक दिनमा 2 लाख मान्छे सङ्क्रमण, 2 लाख मान्छे एकै दिनमा मर्नेहरू सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा एक दिनमा मर्दैछन्। अब सिमाना खुला छ, हाम्रो देशमा पनि त्यसको एकदम प्रभाव विस्तार भइराखेको छ। 18 वर्षभन्दा मुनिका केटाकेटीहरू त्यसबाट प्रभावित हुने। अहिलेसम्म सुई चाहिँ 18 वर्षभन्दा मुनिका केटाकेटीको लागि, किशोरहरूका लागि लाउने सुई समेत बनेको छैन। त्यसले एकदम अप्ठ्यारो अवस्था पार्दैछ। पहिलेको अवस्थामा पनि हाम्रो प्रयोगशालाहरू थिएनन्। 83वटा प्रयोगशाला हामीले बनायौँ देशभरि। ती 83वटा प्रयोगशालामा परीक्षण हुन्थ्यो। अब यो दोस्रो चरणको जुन सङ्क्रमण छ, यो दोस्रो चरणको सङ्क्रमणमा ती प्रयोगशालामा प्रयोग हुँदैन, फेरि प्रयोगशाला बाहिर पठाउनु पर्ने परीक्षणको लागि यस्तो अवस्था छ। त्यसकारणले हामी आफैले सचेत हुनुपर्ने जरुरत छ। विद्यालयहरू अब जहाँ सङ्क्रमण फैलिएको छ सहर बजारमा, ती विद्यालयहरू बन्द गर्नुपर्ने हो कि भनेर छलफल गर्दैछौँ। आज मात्रै अब त्यसको बैठक, यो कोभिड-19 को यो त्यसको सङ्गठनको त्यसको त्यो समितिको बैठक आज हुँदैछ। त्यो बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गर्छ। स्कुलहरू एकै ठाउँमा जम्मा हुने, त्यो केटाकेटीहरूलाई बचाउन नसकिने हो कि भन्ने डरमर्दो अवस्था छ। हाम्रा जात्राहरू यहाँ सबै कुरा बरु गर्ने, जात्रा चाहिँ नछोड्ने भन्छौँ हामी। त्यो जात्रा एक साल अलि क्षमा पूजा गरेको हुन्छ नि, यसपटक भनेअनुसार जात्रा नगर्दा देवीलाई भोलि पूजा गरेर खुसी पार्न पाइहालिन्छ। देउताले किन अहिले नै गरिनस् भनेर भन्दैनन्, देवीले भन्दिनन्। त्यस्तो अवस्थामा हामीले जात्राका कुरामा पनि ख्याल गर्ने, कतिपय यस्ता अलि भिडभाडयुक्त कार्यक्रमहरू नगर्ने, यो काम गर्नुपर्ने जरुरत छ। हामी आफू सुरक्षित भयौँ भने मात्रै अरूलाई पनि सुरक्षित गर्न सक्छौँ। यो चिजमा ध्यान दिनुपर्ने जरुरत छ। त्यसकारणले हाम्रा यस्ता किसिमका कार्यक्रमहरूमा पनि अलि आउने दिनमा तुरुन्तैदेखि थाल्नुपर्ने जरुरी छ। म सबै साथीहरूलाई यो कुरा भन्न चाहन्छु। र यो दोस्रो लहर जो कोभिडको चलेको छ, यसबाट जनतालाई बचाउनु पर्ने, हामी आफू सुरक्षित हुनुपर्ने, आम जनतालाई सुरक्षित राख्नुपर्ने जरुरत छ। यसमा हाम्रा सङ्गठन संस्थाहरू, सामाजिक सङ्गठन संस्थाहरू, जननिर्वाचित प्रतिनिधि साथीहरू र पार्टीका सबै पार्टीका साथीहरूले यसमा ध्यान दिनुपर्ने जरुरत छ। खास गरी विद्यालयहरू, स्कुलहरू अत्यन्त संवेदनशील छन्। ती स्कुलहरूकामा पढ्ने केटाकेटीहरूको सुरक्षा गर्नुपर्ने विशेष जरुरी छ।
यसमा तपाईँ सबै साथीहरूको ध्यान जाओस् भन्ने कुरा म राख्न चाहन्छु। र आज जुन यो कार्यक्रम गर्नुभएको छ, अलिकति धेरै उपस्थिति नगर्दा हुन्थ्यो भन्ने लाग्दा लाग्दै पनि आयोजना गर्नुभयो। तपाईँहरूलाई यो कार्यक्रमको लागि म धन्यवाद दिन्छु।